आज म तपाईहरुलाई एन्ड्रोइड एप्लिकेसन कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। बिना कुनै कोडिङ र बिना कुनै सफ्टवेयर इन्स्टल गरेर एकदम इजी तरिकाले वेब एप्लिकेसन थङ्केबलबाट। ल हेर्नु साथीहरू, एप्लिकेसन बनाएको छु मैले सिम्पल, र यो भिडियो बेसिकली बिगिनरको लागि बनाएको भएर यसमा बेसी कुरा मात्र सिकाएको छु मैले। एप खुलिसकेपछि यस्तो खालको स्क्रिन खुल्छ। त्यसपछि हामीसँग टपमा छ टाइटल छ चिप्सफ्ट सोलुसन, त्यसपछि चिप्सफ्ट सोलुसनको लोगो छ, त्यसपछि तल एउटा बटन छ सर्भिसेस, अनि सर्भिसेसको तल अर्को बटन छ कन्ट्याक्ट। अब यो सर्भिसेसमा क्लिक गरेपछि हामी चाहिँ अर्को स्क्रिनमा पुग्छौँ जसमा छ कम्पनीको सर्भिसको बारेमा, र तल लास्टमा छ हाम्रो ब्याक बटन छ, त्यहाँ क्लिक गरेपछि फेरि हामी होम स्क्रिनमा पुग्छौँ। कन्ट्याक्ट बटनमा क्लिक गऱ्यौँ भने हामी कन्ट्याक्ट स्क्रिनमा पुग्छौँ। यहाँ चाहिँ कम्पनीको कन्ट्याक्ट इन्फर्मेसनहरू छ र फेरि ब्याकमा क्लिक गऱ्यौँ भने फेरि हामी होम स्क्रिनमा पुग्छौँ। यस्तो खालको एप्लिकेसन छ साथीहरू, र यो बनाउन आज म तपाईहरुलाई सिकाउँछु। ल साथीहरू, सबभन्दा पहिला हामी वेब ब्राउजर खोलौँ। म गुगल क्रोम खोल्न गइरहेको छु। तपाईहरुलाई पनि गुगल क्रोम युज गर्न सल्लाह दिन्छु मैले, किनभने यो अरू वेब ब्राउजरहरूभन्दा अलिकति फास्ट छ। माथि वेब एड्रेसमा लेखौँ beta.thunkable.com। अहिले प्रेजेन्टमा थङ्केबलले चाहिँ डेभलपरहरूको लागि भनेर यो वेब एड्रेस दिइरहेको छ। पछि चेन्ज हुन सक्छ यो वेब एड्रेस। तपाईले चाहिँ थङ्केबलको वेबसाइटबाट चाहिँ यो अपडेट चाहिँ लिन सक्नुहुनेछ। अहिले प्रेजेन्टमा चाहिँ वेब एड्रेस चाहिँ यही हो है। इन्टर गरौँ यसलाई। र यो यस्तो खालको विन्डो देखा परिसकेपछि हामीले गुगल आइडी यहाँ लगइन गर्नुपर्ने हुन्छ। तपाईसँग गुगल आइडी छ भने यहाँ आफ्नो गुगल आइडी हान्नुहोस्, नत्र तपाईले नयाँ बनाएर यहाँ साइन गर्न सक्नुहुन्छ। म साइन गर्न गइरहेको छु। म एउटा आइडीबाट साइन गर्दैछु। यहाँ पासवर्ड मागिरहेको छ। र यसरी साथीहरू थङ्केबलको पहिलो डेभलपर पेज चाहिँ खोलिसकेको छ। यो मैले अलरेडी बनाएको एप हो, तपाईहरुलाई म फेरि नयाँ सुरुबाट सिकाउँछु। यो पेज खोल्नको लागि केही टाइम लाग्न सक्छ सुरुमा, नआत्तिनु होला, एकछिन धैर्य गरेर 15-20 मिनट धैर्य गरेर फेरि तपाईले रिफ्रेस गरेर हेर्नुहोस्, यो पेज खुल्छ। यो पेज खुलिसकेपछि अब हामीले एप बनाउनको लागि सबभन्दा पहिला यहाँ क्रिएट न्यू एपमा क्लिक गर्नु पर्यो। अब म यहाँ एप नेम लेख्छु चिपसफ्ट सोलुसन। यसरी चाहिँ यहाँ यस्तो देखा परिसकेको छ। अब यसमा क्लिक गरौँ। ल, यस्तो खालको विन्डो देखा पर्छ। यो पोर्सन भनेको चाहिँ एपको पोर्सन हो, एपको स्क्रिन हो भनौँ यो। यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट टुलहरू छ। यो टुलहरूको हेल्पबाट हामीले चाहिँ यहाँ चाहिँ काम गर्ने हो। यहाँ चाहिँ बटन छ। बटन भनेको तपाईको लगइन बटन हुन्छ नि, login button, submit button, next button, check box छ यहाँ, डेट पिकर, इमेज, फोटो राख्न सकिन्छ। यो सबै कसरी राख्ने भन्दा यहाँबाट ड्र्याग गरेर यहाँ छोडिदिने मात्र हो साथीहरू। यहाँलाई छोडिदिने, त्यसपछि यसको टेक्स्ट, यो टेक्स्ट कलर दिनको लागि यहाँ साइडमा छ हाम्रो प्रपर्टिजमा, यो बटनको ब्याकग्राउन्ड कलर सबै कुराहरू दिन सकिन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मिडिया, क्यामेराहरू ड्र्याग गरेर यहाँ छोड्न सक्नुहुन्छ, साउन्ड छ यहाँ। अनि यस्तै गरेर तपाईको social media, Twitter, email, phone call, तपाईको सेन्सरहरू पनि छ साथीहरू। यसबाट तपाईले एकदम प्रोफेसनल लुक्स बनाउन सक्नुहुन्छ। यहाँबाट बनाएको एप्लिकेसनलाई प्ले स्टोरमा राखेर पनि तपाईले मोनेटाइज गर्न सक्नुहुन्छ। र यो थङ्केबलले तपाईको जम्मा 5% कमिसन मात्र लिन्छ, 95% चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ कस्तो छ भन्दा यहाँ तपाईले देखिहाल्नुभयो, यहाँ चाहिँ यो टुलहरूको एरिया छ। यहाँ तपाईको प्रपर्टिजहरू छ, कलर कस्तो दिने, कस्तो टेक्स्टमा लेख्ने, ब्याकग्राउन्ड कलर कस्तो दिने, इमेज कुन हाल्ने भन्ने कुराहरू चाहिँ यो प्रपर्टिजबाट हामीले निर्धारण गर्न सक्छौँ। अब हामी एप्लिकेसन डेभलप गर्नुतिर लागौँ। यसलाई मैले डिलिट गरिदिन्छु है साथीहरू, यसलाई यो बटनलाई मैले डिलिट गरिदिएँ। अब हामी यहाँ माथि एउटा टेक्स्ट लेखौँ, चिप्स अफ सोलुसन भनेर म लेख्छु है। त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि ल म यो लेबललाई ल्याएर यहाँ ल्याएर छोडिदिएँ। अब यो फुल पर्सनमा लेख्न चाहिरहेको छु मैले, त्यसको लागि चाहिँ यहाँ विड्थमा गएर यसलाई चाहिँ फिल प्यारेन्ट गरिदिउँ र हाइट चाहिँ अलिकति बढाउन चाहेँ मैले। हाइट अलिकति बढाउन चाहेको भएर हाइटमा चाहिँ नि मैले पर्सेन्टेजमा दिउँ भने चाहिँ हामीलाई सजिलो पर्छ है साथीहरू। म पर्सेन्टेजमा दिनु गइरहेको छु, 10% दिएँ है त मैले। ओके, यत्रो भयो। अब हामीले यसको ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सकियो है। ब्याकग्राउन्ड कलर म दिन्छु तपाईँको ग्रिन। अब तपाईँको यो माथिको हेडर छ, यो हेडरलाई चाहिँ हामीले हटाइदिन सक्छौँ है। मैले हटाइदिएँ है हेडरलाई, त्यो हेडरलाई हटाइदिएँ। अब यो टेक्स्टमा चाहिँ टेक्स्ट चेन्ज गर्नुको लागि यहाँबाट गर्न सक्यो। ए सरी, पहिला यसमा क्लिक गरौँ र हामी यहाँ गएर चेन्ज गरौँ, चिपसफ्ट सोलुसन। अब यसको फन्ट साइज बढाइदिउँ र यसको अलाइनमेन्ट चाहिँ सेन्टर गरिदिउँ। यसरी चाहिँ यहाँ टेक्स्ट लेखिसकेको छ। अब यो टेक्स्टको कलर पनि चेन्ज गर्न सकियो, हामीले बोल्ड गर्न सकियो है। अब मैले यहाँ चाहिँ एउटा इमेज ल्याउँछु। इमेज ल्याउनुको लागि मैले यही ठाउँमा ल्याउन चाहेको भएको भएर ल म यहाँ सेन्टरमा ल्याउन चाहेँ है। सेन्टरमा ल्याउन चाहेको भएर लेआउटमा जाउँ साथीहरू। लेआउटमा गएर होरिजेन्टल एरेन्जमेन्टमा जाउँ र यसलाई पनि विड्थ चाहिँ फिल प्यारेन्ट गरिदिउँ, पुरा बस्छ यो। हाइट पनि राखौँ साथीहरू, हाइट राख्छु म 40% है त, 40% ल। अब यहाँ चाहिँ इमेज ल्याउनुको लागि यहाँ गयो, अपलोड इमेजमा गयो। मैले डेस्कटपमा मेरो लोगो राखिराखेको छु। ल साथीहरू, यो लोगो बिस्तारै आउँदैछ। यसमा म चाहिँ नि यसको विड्थ चाहिँ पर्सेन्टेजमा दिन्छु है। पर्सेन्टेजमा 80% दिउँ त, अलिकति फाटेको जस्तो देखियो कि, अझ मिलाउँ है साथीहरू, 70% दिन्छु मैले, 60%। अब तल म दुईवटा बटन राख्छु है साथीहरू, एउटा सर्भिसेसको राख्छु र एउटा कन्ट्याक्ट भनेर राख्छु। बटन राख्नको लागि हामी कहाँ जानु पर्यो, यहाँ जानु पर्यो, बटनलाई ल्याएर यहाँ छोड्नु पर्यो। अर्को बटनलाई पनि यहाँ ल्याएर छोड्नु पर्यो। यसरी दुईवटा बटन राखेँ। यसलाई फिल प्यारेन्ट गरिदिउँ साथीहरू। यसलाई चाहिँ यसको विड्थ चाहिँ फिल प्यारेन्ट गरिदिउँ र यसमा चाहिँ कलर दिउँ, ब्याकग्राउन्ड कलर कुनै ऱ्यान्डम दिउँ। ल मैले यो दिएँ। टेक्स्ट लेखौँ यहाँ चाहिँ। ल सर्भिसेस, यसको फन्ट साइज बढाइदिउँ, यसलाई मैले बोल्ड पनि गरिदिएँ त साथीहरू। अब अर्को बटन 2 छ, यसलाई पनि फिल प्यारेन्ट गरिदिउँ, 60% फिल प्यारेन्ट नगरौँ, ए सरी। अर्को बटन छ, यो बटनको विड्थलाई फिल प्यारेन्ट गरौँ र यसको टेक्स्ट कन्ट्याक्ट, यसको फन्ट 18, यो चाहिँ बोल्ड र यसको ब्याकग्राउन्ड कलर चाहिँ रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर तिमी हिँडेको रेटो सपनाले परेर जस्तो भयो है साथीहरू। अब यति भइसकेपछि हाम्रो स्क्रिन 1 चाहिँ यस्तो भयो, होम स्क्रिन, हाम्रो एप्लिकेसनको होम स्क्रिन चाहिँ यस्तो देखियो है साथीहरू। अब हामी यो सर्भिसेसमा क्लिक गरेपछि हामी अर्को पेजमा जानु पर्यो जहाँ चाहिँ हाम्रो कम्पनीको सर्भिसेसहरू देखाओस्। हामी त्यो पेजमा जानुको लागि अब अर्को एउटा स्क्रिन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ एड स्क्रिनमा क्लिक गरौँ, स्क्रिन 2 ठिक छ। यहाँ चाहिँ यो अप्पर केस लोवर केस जस्तो छ त्यस्तै खालको तपाईँले पछि असाइन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अगाडिको एस चाहिँ क्यापिटल छ है, यसलाई ओके गरौँ। स्क्रिन 2मा जाउँ हामी। स्क्रिन 2को म ब्याकग्राउन्ड चेन्ज गर्छु है त। स्क्रिन 2को ब्याकग्राउन्ड कलर चाहिँ येल्लो गरिदिएँ मैले है। अब यहाँ सर्भिसेसहरू लेखौँ। अब सर्भिसेसहरू लेख्नको लागि ल यो स्क्रिन 2 भइसकेपछि साथीहरू अब हामी चाहिँ जाम लेबललाई लाएर तानौँ यहाँ। त्यसपछि यसको हाइटलाई चाहिँ गरौँ यसको विड्थलाई गरौँ फिल प्यारेन्ट, लेबलमा लेखौँ कम्प्युटर एन्ड मोबाइल एक्सेसरिज। यसको फन्ट बढाइदिउँ, म 18 बनाइदिएँ। त्यसपछि यति भयो है। फेरि अर्को लेबल ल्याएर राखौँ, यसलाई पनि 18 विथ फिल प्यारेन्ट। म अर्को एउटा लेबल दिन चाहेँ यहाँ, एउटा यहाँ माथि लेबल दिउँ। यसको चाहिँ यसलाई फिल प्यारेन्ट गरिदिउँ, यसलाई चाहिँ यसको वेट चाहिँ फिल प्यारेन्ट। यहाँ चाहिँ मैले सर्भिसेस लेख्न चाहेर है, यहाँ चाहिँ सर्भिसेस लेखेँ। यो फन्ट चाहिँ ल 30 दिउँ। यसलाई चाहिँ एलाइनमेन्ट चाहिँ सेन्टर गरिदिउँ। यसको कलर चाहिँ व्हाइट, यसको कलर चाहिँ ब्ल्याक, व्हाइट, बोल्ड। अब यहाँ एउटा ब्याक बटन पनि राख्छु साथीहरू होम पेजमा जानुको लागि। यसको ब्याकग्राउन्ड कलर चाहिँ नि दिन्छु म यस्तो खालको दिन्छु र यहाँ चाहिँ साइज यत्रो दिएँ, यसलाई पनि बोल्ड गरिदिएँ, इटालिक गरिदिएँ। ल यहाँ ब्याक बटन पनि आयो। अब अर्को एउटा कन्ट्याक्ट पेज राखौँ, त्यसको लागि फेरि एड स्क्रिन गरौँ। स्क्रिन 3 ठिक छ, स्क्रिन 3मा जाउँ। स्क्रिन 3मा गइसकेपछि अब यो स्क्रिनको ब्याकग्राउन्ड दिन्छु है म। यो स्क्रिनको ब्याकग्राउन्ड कस्तो दिउँ भन्दाखेरि ल म ब्ल्याक कलरको दिएँ। यो माथिको यसलाई चाहिँ इन्भिजिबल बनाएँ मैले है। अब यहाँ एउटा लेबल ल्याएर राख्छु म। फन्ट साइज यसको दिनु पर्यो कति, 30, विड्थ फिल प्यारेन्ट, यहाँ चाहिँ कन्ट्याक्ट, टेक्स्ट कलर चाहिँ नि व्हाइट, अनि अलाइनमेन्ट चाहिँ नि सेन्टर, बोल्ड। अब साथीहरू अर्को एउटा लेबल ल्याऊँ। यसको फन्ट साइज चाहिँ 18, यसको टेक्स्ट कलर व्हाइट, यसमा चाहिँ ल्यान्डलाइन 061 432 649। अब एउटा बटन राखौँ। यसरी मैले डिफ्रेन्ट कलरहरूको एउटा एप्लिकेसन निर्माण गरेको छु। अब हाम्रो तिनवटा स्क्रिन भयो यहाँ हेर्नुहोस् है। अब बुझ्नुपर्ने कुरा लोजिकल पार्ट चाहिँ आउन लागिरहेको छ। हामीसँग स्क्रिन 1मा यस्तो छ, यहाँ दुईटा बटनहरू छ। बटन सर्भिसेसमा क्लिक गऱ्यो भने हामी चाहिँ कहाँ पुग्नु पर्यो, स्क्रिन 2मा पुग्नु पर्यो है साथीहरू, यहाँ पुग्नु पर्यो। अनि यहाँ ब्याकमा क्लिक गऱ्यो भने हामी फेरि स्क्रिन 1मा पुग्नु पर्यो। हामी कन्ट्याक्टमा क्लिक गऱ्यो भने स्क्रिन 3मा पुग्नु पर्यो, अनि ब्याकमा क्लिक गऱ्यो भने स्क्रिन 1मा पुग्नु पर्यो। यस्तो खालको बनाउँदैछौँ हामी। यसरी हाम्रो तिनवटा स्क्रिन छ है साथीहरू। अब हामी स्क्रिन 1मा बसौँ। स्क्रिन 1मा हामी ब्लकमा जाउँ। ब्लकमा गइसकेपछि हामी जाउँ बटन 1मा जाउँ। बटन 1लाई क्लिक गऱ्यो भने, बटन 1लाई क्लिक गऱ्यो भने कस्तो कन्ट्रोल आउनु पर्यो त भन्दाखेरि साथीहरू, ओपन एनदर स्क्रिन, जसको नाम हो साथीहरू स्क्रिन 2 हो। यसलाई यहाँ राखिदिनु पर्यो, जसको नाम हो साथीहरू स्क्रिन 2। अगाडिको एस चाहिँ क्यापिटल छ है साथीहरू, यो चाहिँ मिस्टेक भयो भने फेरि काम गर्दैन।
बटन 1 मा क्लिक गर्यो भने when button 1 click do open another screen, screen name screen 2। Button 1 मा क्लिक गरेपछि स्क्रिन 2 खुल्न पर्यो भन्ने खालको यहाँ कमान्ड अथवा प्रोग्रामिङ भनौँ, यो खालको ब्लक छ। अब हामीसँग डिजाइनर भ्यूमा हेरौँ फेरि। अब हामीसँग अर्को बटन 2 छ। यहाँ क्लिक, यो यसको नाम चाहिँ बटन 2 है। यहाँ कन्ट्याक्ट लेखे पनि, यहाँ सर्भिसेस लेखे पनि, यो सर्भिसेस चाहिँ बटन 1 हो, कन्ट्याक्ट चाहिँ बटन 2 हो। अब यो बटन 2 मा क्लिक गरेपछि फेरि हामी स्क्रिन 3 मा पुग्नु पर्यो क्या साथीहरू, हैन? यहाँ पुग्नु पर्यो। अब यसको ब्लकमा जाउँ फेरि। अब बटन 2 क्लिक गर्यो भने when button 2 click, हैन, कन्ट्रोलमा जाउँ, ओपन एनदर स्क्रिन, जसको स्क्रिन नाम चाहिँ के छ, स्क्रिन 3 छ, स्क्रिन 3 छ। यो कुरा नि बुझ्नुभयो होला साथीहरूले पक्कै है। जब बटन 2 लाई क्लिक गरिन्छ स्क्रिन 3 खुल्नुपर्छ भन्ने खालको कमान्ड हो। अब हामी जाउँ स्क्रिन 2 मा जाउँ। स्क्रिन 2 मा हाम्रो अर्को बटन छ, ब्याक बटन। यसमा क्लिक गरेपछि स्क्रिन 1 खुल्नु पर्यो। हामी यसको ब्लकमा जाउँ। यसको ब्लकमा गइसकेपछि हामी जाउँ यो स्क्रिन 2 मा फेरि बटन 1 छ है साथीहरू। यो बटन 1 लाई क्लिक गर्यो भने, यो बटन 1 लाई क्लिक गर्यो भने हाम्रो अर्को स्क्रिन खुल्नुपर्छ, हाम्रो ओपन एनदर स्क्रिन, जसको नाम हो स्क्रिन 1, जसको नाम हो स्क्रिन 1। स्क्रिन 3 को डिजाइनर पार्टमा यस्तो छ है साथीहरू। अब यो स्क्रिन 3 मा पनि बटन 1 छ। यो बटन 1 मा क्लिक गर्यो भने फेरि हामी कहाँ जानु पर्यो, स्क्रिन 1 मा जानु पर्यो। यसको ब्लकमा जाउँ। यसको ब्लकमा गइसकेपछि बटन 1 क्लिक गरेपछि के हुनु पर्यो त साथीहरू, ओपन एनदर स्क्रिन, जसको स्क्रिन नाम हो स्क्रिन 1। र यति गरेपछि साथीहरू हाम्रो एप्लिकेसन बनिसक्यो। हाम्रो एकदम सानो सिम्पल एप्लिकेसन बन्यो। अब यो कन्सेप्टले चाहिँ तपाईहरुले इन्टरनेटमा जति पनि यसका ट्युटोरियलहरू पाउन सक्नुहुन्छ। मैले तपाईहरुलाई एउटा हिन्ट मात्र दिएको हो साथीहरू। तपाईले इन्टरनेटबाट डिफ्रेन्ट ट्युटोरियलहरू हेरेर अब फर्दर अगाडि बढ्न सक्नुहुन्छ। अब यसलाई हामीले चाहिँ मोबाइलमा कसरी राख्ने म त्यही देखाउन गइरहेको छु तपाईहरुलाई। अब मोबाइलमा राख्नुको लागि साथीहरू हामी टपमा जाऊँ। मसँग यहाँ मोबाइल छ हातमा। यो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्, जुन एप्लिकेसनको नाम हो थङ्केबल। यो थङ्केबल एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले चाहिँ नि यसमा लाइभ तपाईको एप्लिकेसन कस्तो भयो भनेर हेर्न सक्नुहुन्छ। तपाईले एप्लिकेसन चाहिँ कम्प्युटरमा एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले थङ्केबल एपबाट क्युआर कोडलाई चाहिँ स्क्यान गरेर डाइरेक्ट डाउनलोड गर्न पनि सक्नुहुन्छ, अथवा तपाईले यहाँबाट लाइभ आफ्नो एप कस्तो भयो भनेर पनि हेर्न सक्नुहुन्छ।
र साथीहरू हाम्रो एप्लिकेसन चाहिँ बनिसकेको छ। अब हामीले थङ्केबल एप्लिकेसन डाउनलोड गरौँ। प्ले स्टोरमा जानुस्, यहाँ थङ्केबल टाइप गर्नुस्। मैले पहिले डाउनलोड गरिसकेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्क्यान फर कोड अथवा टाइप 6 क्यारेक्टर कोड भनिराखेको छ। म तपाईँलाई क्यामेरा खोलेर देखाउँछु ल।
यहाँ देख्न सक्नुहुन्छ। हामी जाउँ टेस्टमा जाउँ, थङ्केबल लाइभमा जाउँ। यहाँ यस्तो खालको कोड देखिरहेको हुन्छ यी।
अब यो कोडलाई चाहिँ एपबाट स्क्यान गर्ने हामीले। म एप खोल्छु है त। स्क्यान फर कोड र यसरी स्क्यान गरेपछि अब हाम्रो एप चाहिँ यहाँ लोड हुन्छ। एकछिन टाइम लाग्छ, एकछिन कुर्नुपर्छ। ल हेर्नुहोस्, यो आइसकेको छ। ब्याक गरौँ। मैले कन्ट्याक्ट पेजमा चाहिँ नि त्यो स्क्यान गरेको भएर डाइरेक्ट कन्ट्याक्ट पेज देखाएको थियो। अब सर्भिसेसमा क्लिक गरौँ, सर्भिसेसमा गयो, ब्याक गरौँ, होम पेजमा गयो, कन्ट्याक्टमा क्लिक गरौँ, कन्ट्याक्टमा आयो है साथीहरू। ब्याक गरौँ, ब्याक भयो।